ओके साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। आवाजमा मडियारका आफूले हामी छौँ ब्राइटर नलेज अन्तर्गत विविध विषयमा जानकारी दिने गर्दछौँ, नयाँ नयाँ जानकारीहरू लिएर आउने गर्दछौँ। त्यस्तो विभिन्न आयोग तयारीमा लागिरहनुभएका साथीहरूका निमित्त थप उपयोगी सामग्रीहरू पनि लिएर आउने गर्दछौँ प्रत्येक एपिसोडमा। साथीहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर लेखिदिन नभुल्नुहोला। लाइक सेयर गर्न सक्नुहुनेछ। भिडियो कृपया लाइक गर्न नछुटाउनुहोला। त्यसो गरी तपाईँको दैनिक जीवनमा प्रयोग हुने विभिन्न जानकारी हामीले दिने गर्छौँ यस च्यानल अन्तर्गत रहेर। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला, त्यसै गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। यहाँनिर भन्न चाहन्छु यानि कि यी र यस्तै सामग्री पस्कन साथ तपाईँको लागि इन्फर्मेसन आउनेछ, राइट? त्यसो त मित्रहरू, आजको बसाइमा पनि निकै महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तर लिएर उपस्थित भएको छु। साथीहरू आउनुहोस्, कुन आयोगको तयारी गर्दै हुनुहुन्छ सो कुरा पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु भयो भने नितान्त सामग्री पस्कन सजिलो हुनेछ। साथीहरू, यति भनिरहँदाखेरि आउनु सुरु गरौँ आजको एपिसोड। यहाँनिर लोकसेवा आयोग तयारी वस्तुगत प्रश्नोत्तर अन्तर्गत सामान्य ज्ञानको बसाई। ओके, तपाईँका निमित्त पहिलो प्रश्न आजको बसाइमा, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? सही जवाफ हो बैतडी। त्यसैगरी नेपालमा व्यवस्थित रूपमा जनगणना लिने सुरुवात कहिलेदेखि भएको हो? सही जवाफ हो 1968। 1968 सालदेखि भएको मानिन्छ। त्यसो भयो भने त्यसको सुरुवात गर्ने संस्था भनेको सेन्सस गोस्वारा हो मित्रहरू। त्यसैगरी नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? सही जवाफ हो गोपाल वंशका। त्यसैगरी राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। ओके, राणाकालमा नेपाललाई 35 भागमा विभाजन गरिएको थियो। त्यसैगरी अर्को प्रश्न, नेपालमा पहिलोपटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते सम्पन्न भएको थियो, राइट? त्यसैगरी तपाईँका निमित्त अर्को प्रश्न रहेको छ यहाँनिर, राणाकालमा खड्ग निशानको अड्डालाई केले जनाउँथ्यो? राणाकालमा खड्ग निशानको अड्डालाई केले जनाउँथ्यो? सही जवाफ हो सिरितिनको कार्यालय। सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? सही जवाफ हो कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्ट जसको सही जवाफ हो। त्यसैगरी नेपाललाई वैशाख 11 किन महत्त्वपूर्ण मानिन्छ? किनकि लोकतन्त्र दिवस पर्दछ, राइट? लोकतन्त्र दिवस कहिले पर्दछ भनेर सोध्न सक्दछन्, वैशाख 11 गते। त्यसैगरी कसको हत्याको कारण कोत पर्व भएको थियो? धेरै एपिसोडमा मैले सोधेको थिएँ यो प्रश्न, कसको कारण कोत पर्व भएको थियो? सही जवाफ हो गगन सिंह। त्यसैगरी नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीचको ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? सही जवाफ हो 2063 मङ्सिर 5 गते। सम्झनुहोला, 2063 साल मङ्सिर 5 गते नेपालको इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छ त्यो डेट, जुन नेपाल सरकार र नेकपा बीच, माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता भएको थियो। त्यसैगरी 12 नम्बरको प्रश्न यहाँनिर, नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? नेपालमा सबभन्दा पहिलोपटक बजेट प्रस्तुत 2008 साल माघ 21 गते भएको थियो। 2008 साल माघ 21 गते जसको सही जवाफ हो। त्यसैगरी रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? सही जवाफ हो नरेन्द्र देव। रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन्। ओके, अर्को प्रश्न, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए? नेपालमा सर्वप्रथम चाँदीको मुद्रा चलाउने राजा भनेका महेन्द्र मल्ल थिए। महेन्द्र मल्ल जसले चाँदीको मुद्रा चलाएका थिए सर्वप्रथम। त्यसैगरी नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? निकै महत्त्वपूर्ण मिति मानिन्छ यसलाई पनि। नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? सही जवाफ हो 2037 साल विक्रम सम्वत 2037 साल वैशाख 20 गते। 37 साल वैशाख 20 गते पहिलो ऐतिहासिक एउटा जनमत सङ्ग्रह भएको थियो नेपालमा। प्रश्न त्यसै गरी नेपालमा हालसम्म कति प्रकारका वनस्पतिहरूको पहिचान भएको छ? नेपालमा हालसम्म कति प्रकारका वनस्पतिहरूको पहिचान भएको छ? सही जवाफ हो 6500।
अथवा 6500 प्रकारका वनस्पतिहरूको पहिचान भएको छ। नेपालमा कति प्रकारका औषधीय गुण र सुगन्ध सारयुक्त वनस्पतिहरूको पहिचान भएको छ? औषधीय गुण र सुगन्ध सारयुक्त वनस्पति भनेका 700 भनेको 700 प्रकारका भनेर बुझ्नुहोला। त्यसैगरी नेपालमा कहिलेदेखि दीर्घकालीन वन विकास गुरु योजना सुरु गरियो? नेपालमा कहिलेदेखि दीर्घकालीन वन विकास गुरु योजना सुरु गरियो? सही जवाफ हो सन् 1989। 1989 सालदेखि दीर्घकालीन वन विकास गुरु योजना नेपालमा सुरु गरिएको हो भनेर बुझ्नुहोला। 1989 सन्। ओके, त्यसैगरी वातावरण सन्तुलनका लागि कति प्रतिशत वन जङ्गल हुन आवश्यक छ? वातावरण सन्तुलनका लागि कति प्रतिशत वन जङ्गल हुन आवश्यक छ? सही जवाफ हो 43%। ओके, 43% हुन आवश्यक छ वन जङ्गल, जुन मानव जीवन सम्भव हुनका निमित्त अथवा वातावरण सन्तुलनका निमित्त। त्यसैगरी नेपालमा विक्रम सम्वत 2020मा वन क्षेत्रले ढाकेको भूभाग 45% थियो भने 2035 सालमा आउँदा कति थियो? सही जवाफ हो 40%। 35 सालमा आउँदाखेरि 5% घटेको थियो नेपालको वन क्षेत्रको भूभाग। त्यसैगरी प्रश्न यहाँनिर, थौला भन्नाले के बुझिन्छ? थौला भन्नाले के बुझिन्छ? सही जवाफ हो राउटेहरूले अस्थायी बसोबासका लागि बनाएका छाप्राहरू। राउटेहरूले अस्थायी बसोबासका लागि बनाएका छाप्राहरूलाई थौला भनेर बुझिन्छ। अघि त्यसै गरी उर्नी कुन जातिको लोकबाजा हो? उर्नी कुन जातिको लोकबाजा हो? सही जवाफ हो धिमाल। पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? पुरातात्विक सङ्ग्रहालय कपिलवस्तुको तिलौरा कोटमा रहेको छ। पुरातात्विक सङ्ग्रहालय कपिलवस्तुको तिलौरा कोटमा रहेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मार्ग कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मार्ग थोराङ पास मार्ग भनेर बुझिन्छ, जुन मनाङ जिल्लामा पर्दछ। थोराङ पास मनाङ जिल्लामा पर्दछ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मार्ग भनेर बुझ्नुहोला। त्यसैगरी सन् 2012 देखि महिलाहरूलाई तल्लो पेट देखिने गरी लुगा लगाउने र तिघ्रा देखिने गरी मिनिस्कर्ट लगाउन प्रतिबन्ध गर्ने अफ्रिकी मुलुक कुन हो? हेर्नुहोस् त प्रश्न, 2012 सालदेखि ओके महिलालाई तल्लो पेट देखिने गरी लुगा लगाउन र तिघ्रा देखिने गरी मिनिस्कर्ट लगाउन प्रतिबन्ध गर्ने अफ्रिकी मुलुक स्विजरल्यान्ड हो साथीहरू। सही जवाफ हो स्विजरल्यान्ड। ओके, अर्को प्रश्न यहाँनिर, दुर्लभ वन्यजन्तु चिरु, ओके दुर्लभ वन्यजन्तु चिरु जसलाई हिमाली मृग भनेर भनिन्छ, त्यसको भुत्लालाई के भनिन्छ? दुर्लभ वन्यजन्तु चिरुको भुत्लालाई के भनिन्छ? सही जवाफ हो सहातुस। सहातुस भनेर भनिन्छ हिमाली मृगको भुत्लालाई, राइट। त्यसै गरी कपिल किशोर श्रेष्ठ कुन खेलका प्रशिक्षक हुन्? कपिल किशोर श्रेष्ठ कुन खेलका प्रशिक्षक हुन्? सही जवाफ हो भलिबल। त्यसै गरी नेपाली साहित्यमा कथाले कहिलेदेखि प्रवेश पायो भनेको नेपाली साहित्यमा कथालाई कहिलेदेखि प्रवेश गराइयो? महत्त्वपूर्ण प्रश्न हो यो पनि। सही जवाफ हो 1992। विक्रम सम्वत 1992 सालदेखि नेपाली साहित्यमा कथालाई पनि प्रवेश गराइएको हो साथीहरू। त्यसै गरी तपाईँका निमित्त अर्को प्रश्न, जानकी मन्दिरको निर्माण कसले गरेकी हुन्? जानकी मन्दिरको निर्माण कसले गरेकी हुन्? सही जवाफ हो वृष भानु कुमारी। वृष भानु कुमारीद्वारा जानकी मन्दिरको निर्माण भएको थियो। याद गर्नुहोला, वृष भानु कुमारी जसले जानकी मन्दिरको निर्माण गरेकी थिइन्। त्यसै गरी अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? एजुकेसन डे सम्झनुहोस् त। सही जवाब हो सेप्टेम्बर 8। सेप्टेम्बर 8 तारिकका दिन अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाउने गरिन्छ। साथीहरू, तपाईँका निमित्त खोजमूलक नितान्त महत्त्वपूर्ण प्रश्न उत्तर हुन्। आज जति मैले पस्केँ, पक्कै पनि पुनः रि गरेर हेर्न सक्नुहुनेछ। पज गर्दै पढ्दै गर्ने बानी बसाल्नुहोला साथीहरू। कस्तो चलिरहेको छ तपाईँको तयारी? कमेन्ट बक्समा गएर कमेन्ट छाड्न नबिर्सनुहोला। अब भने पालो भएको छ तपाईँको लागि प्रश्न छाड्ने। ओके, मैले प्रश्न छाड्नेछु, कृपया कमेन्ट बक्समा गएर उल्लेख गर्न नबिर्सनुहोला, राइट। ओके, कमेन्ट बक्समा पक्कै पनि छाड्नुहुनेछ। तपाईँको लागि प्रश्न रहेको छ यहाँनिर, हेर्नुहोस् है, तपाईँको लागि अलिकति रमाइलो गाउँ खाने कथा छाड्छु म आजको बसाइमा। एक खुट्टे दाई दैलेमा नअटाई के हो? ओके, सही जवाफ लेखेर मलाई कमेन्ट बक्समा छाड्नु होला। एक खुट्टे दाई दैलेमा नअटाई क्या हो? पक्कै पनि सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहुनेछ। Thank you very much भन्छु, wish you all the best भन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि आउनेछौँ। ओके।
अर्को एपिसोडसम्मका निमित्त आवाजमा म डिआर काफले पनि उज्लिन्छु। नमस्ते।